पछि अर्को ट्विस्टले गर्दाखेरि मान्छे छक्क पर्छ कि सोच्नै सक्दैन मान्छेले कि ह्रस्व दीर्घमा के आइरहेछ भनेर।
उसको शरीरको एउटा भनौँ न नसा नसामा एक्टिङ बगेको कलाकार हो। त्यसले गर्दाखेरि निताको काम अति सुन्दर छ। हरिहरले एकदम राम्रो प्रयास गरेको छ। उसको एक्सप्रेसन्स अनि उसको त्यो जुन काम उसँगबाट लिएको कामहरू त्यो एकदमै राम्रो छ,
निता बहिनीको जुन हरिहर भाइको जुन एउटा यो सहकार्य भारत र नेपालको जुन एउटा हाम्रो परम्परा संस्कार पनि मिल्छ र यो हिन्दू धर्मको बिचमा बसेर होइन, एउटा नेपाली फिल्ममा एउटा बलिउडको तपाईँको चाहिँ आर्टिस्टलाई जोडेर होइन गर्दाखेरि चाहिँ हाम्रो अझै राम्रो हुँदो रहेछ र यसले चाहिँ राम्रो मार्केट भोलि पाउनेछ होइन। र जसरी हामी यात्रा गर्दा इन्टरनेसनल चाहिँ जाँदाखेरि हरेक देशहरूमा जाँदा बलिउड र हलिउडका जति पनि मुभीहरू देख्न पाउँथ्यौँ, अब नेपाली मुभी पनि देख्न पाउँछौँ अझै धेरै धेरै भन्ने लागेको छ। र।
अति राम्रो लाग्यो वास्तवमा है। पुरा सिनेमा हेरे जस्तै लाग्यो कि है। हलमा मान्छेहरू आउँदाखेरि एउटा मुभीको छुट्टै एउटा इमेज हुन्छ नि, त्यो चाहिँ एकदम फुलफिल भएको चाहिँ फिल भयो। डाइरेक्टरलाई thank you भन्न चाहन्छु, उहाँले यति राम्रो सिनेमा दिनुभयो हामीलाई। अनि जति पनि कलाकारहरू उहाँहरूले प्रयोग गर्नुभएको छ सबैको काम एकदम फ्लोमै लिनुभएको छ। कसैलाई पनि यसै थोपेको जस्तो लाग्दैन, सबैलाई एकदम सही ठाउँमा प्रयोग गर्नुभएको छ र अनि सही तरिकाले गर्नुभएको छ। कहीँ पनि यस्तो लाग्दैन कि कहीँ केही चाहिँ यस्तो गरेको भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन। सो त्यो उहाँको खुबी हो, त्यसको लागि उहाँलाई सेल्युट नै भन्नुपर्छ। अनि निता अति सुन्दर देखिनु भएको छ। अब कामको त के कुरा गर्ने है, ऊ बहुत राम्रो एक्टर हो, बच्चैदेखि देखिराखेको कलाकार। उसको शरीरको एउटा भनौँ न नसा नसामा एक्टिङ बगेको कलाकार हो। त्यसले गर्दाखेरि निताको काम अति सुन्दर छ। हरिहरले एकदम राम्रो प्रयास गरेको छ। उसको एक्सप्रेसन्स अनि उसको त्यो जुन काम उसँगबाट लिएको कामहरू त्यो एकदमै राम्रो छ। त्यति काम लिन सक्नु भनेको डाइरेक्टरको खुबी मान्छु म, किनभने हरिहर कलाकार मान्छे होइन, तर उहाँबाट त्यसरी काम लिन सक्नु भनेको एकदमै त्यो चाहिँ उहाँलाई सेल्युट नै भन्नुपर्छ निर्देशकलाई। अनि पुरा फ्रेममा धेरै कुराहरू जस्तो विपनालाई कमब्याक गराउनु भयो, सुन्दर लाग्यो। एक दुई ठाउँमा उसको जुन अभिनय छ त्यो यति राम्रो उसले गरेको छ, आँखाबाट आँसु झर्छ। दर्शकहरूसँगै बसेर हेरियो, आधा दर्शक आधा अब हामी भएर कलाकारहरू पत्रकार साथीभाइहरू भएर हेरियो। अनि उहाँ दर्शकहरूको फिडब्याक, उहाँहरूको रियाक्सन पनि हेरिराखेका थियौँ कि कस्तो जान्छ। सबैले एकदम मन पराउनु भएको जस्तो लाग्यो। र अहिले गोपी नेपाली सिनेमा चल्ने क्रम चलिराखेको छ, नेपाली सिनेमाले हल पाइराखेको छ। यो परिप्रेक्ष्यमा यो ह्रस्व दीर्घ आउनु भनेको एउटा एकदम अर्को एउटा खुड्किलो चढ्नु हो जस्तो फिल भएको छ र यसले एकदमै सफलता प्राप्त गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। किनभने अब हुनसक्छ अब पूर्णबहादुरको सारङ्गी डिफ्रेन्ट टाइपको जनरको सिनेमा पऱ्यो, यो अलिक डिफ्रेन्ट छ, लभ स्टोरी होइन, तर एकदम स्विट होइन, धेरै राम्रो। यो त अर्कै किसिमको दुनियाँमा लान्छ तपाईँलाई। किनभने मलाई कुनै पनि सिनेमा हामीले हेर्दाखेरि एउटा क्यामेरा वर्कलाई आजकल एकदमै प्रायोरिटीमा राख्छ दर्शकहरूले होइन। अनि क्यामेरा यति राम्रो यसमा चलेको छ, मान्छेहरूलाई कहीँ पनि बोर हुन दिँदैन, एडिटिङ पार्ट त्यस्तै राम्रो छ। सो समग्रमा सिनेमा बहुत राम्रो बनेको छ।
भारतीय कलाकारलाई नेपालमा ल्याउनु त्यसैमा त चुनौती छ होइन, महँगो पारिश्रमिकको कुराहरू आउँछ, तर पनि यसमा यति धेरै राख्नु भएको छ होइन, उहाँहरूलाई त्यो उहाँहरूसँगको त्यो नेपाली कलाकार कम्बिनेसन त्यो चाहिँ कस्तो लाग्यो?
होइन, मलाई त्यही त मैले भने कि कुनै पनि कलाकारहरूलाई उहाँहरूले एकदमै सही तरिकाले होइन प्रेजेन्टेसनमा ध्यान दिनुभएको छ कि उहाँहरूले जस्तो ब्रह्मानन्द सरलाई उहाँहरूले कसरी प्रयोग गर्नुभयो होइन, उहाँको अब ल्याङ्ग्वेजको प्रब्लम हुन्थ्यो होला, तर उहाँलाई यस्तो किसिमको कम्फर्ट जोनमा लगिदिनु भयो कि उहाँ हामीलाई सिनेमा हेर्दाखेरि लाग्दै लाग्दैन कि यस्तो गरे भए हुन्थ्यो भन्ने लाग्दै लाग्दैन, उहाँले जे गर्नुभएको छ त्यो सही हो भन्ने लाग्छ। सो त्यसले गर्दाखेरि जहाँ जस्तो किसिमले लानु छ त्यसरी नै लिएर जानुभएको छ। अनि अब the and हेर्दाखेरि पक्कै पनि अब हामी नेक्स्ट पार्ट हेर्न पाउँछौँ भन्ने चाहिँ कन्फर्म नै भयो होइन। सो अब अर्को पार्टको लागि पनि पर्खिरहेको छु म त। निता र के भन्छ हरिहरको यो प्रयास चाहिँ एकदमै राम्रो छ।
मेकरहरूले दिने रिभ्यू र तपाईँको फरक हुनसक्ला, तपाईँ अडियन्सको तर्फबाट के भन्नुहुन्छ, एउटा आर्टिस्टको तर्फबाट के भन्नुहुन्छ?
मैले एउटा आर्टिस्टको तर्फबाट भन्नुपर्दा चाहिँ फिल्म एकदमै राम्रो छ, आफैमा एकदम राम्रो छ। यसले एउटा आफ्नो एउटा कला संस्कृति धर्मलाई समेटेको छ। र ठुलो कुरा चाहिँ कस्तो लाग्यो भने म 2025 पछि एउटा मुभी बनाउने प्लानिङमा थिएँ र मेरो प्लानिङ थियो 2015देखि, बिचमा अलिकति जिगज्याग भइरह्यो र बनाएर पनि सक्सेस हुने हो कि नहुने, करोडौँको लगानी गर्नुपर्ने होइन, धेरै कुराहरू थियो। र एउटा सिङ्गर भइरहेको कारणले यो ठुलो पर्दामा काम गरेर मुभी बनाउँदाखेरि होइन धेरै सोच्नुपर्ने थियो र 25 पछि चाहिँ मैले एउटा बनाउँछु भन्ने प्लान चाहिँ गरिरहेको थिएँ। तर आज यस्तो लाग्यो कि मैले चाहिँ यो आजको मुभी दीर्घायु हेर्दाखेरि चाहिँ निता बहिनीको जुन हरिहर भाइको जुन एउटा यो सहकार्य, भारत र नेपालको जुन एउटा हाम्रो परम्परा संस्कार पनि मिल्छ र यो हिन्दू धर्मको बिचमा बसेर होइन एउटा नेपाली फिल्ममा एउटा बलिउडको तपाईँको चाहिँ आर्टिस्टलाई जोडेर होइन गर्दाखेरि चाहिँ हाम्रो अझै राम्रो हुँदो रहेछ र यसले चाहिँ राम्रो मार्केट भोलि पाउनेछ होइन। र जसरी हामी यात्रा गर्दा इन्टरनेसनल चाहिँ जाँदाखेरि हरेक देशहरूमा जाँदा बलिउड र हलिउडका जति पनि मुभीहरू देख्न पाउँथ्यौँ, अब नेपाली मुभी पनि देख्न पाउँछौँ अझै धेरै धेरै भन्ने लागेको छ। र यो मुभीले एकदम अपार सफलता पाओस् र मलाई यस्तो लागेको छ र सबैलाई सायद यही लाग्छ होला यो कलाकार कर्मीहरूलाई कि अझै मैले पनि जोडेर बलिउडका अथवा ठुला ठुला स्टारहरूलाई जोडेर देश र विदेशको कलाकारलाई जोडेर विश्वमै आफ्नो नेपाली फिल्मलाई चाहिँ उच्च स्तरमा गीत सङ्गीतलाई लान सकिन्छ भन्ने मलाई लागेको छ।
ह्रस्व दीर्घ हेर्दाखेरि त्यो मजा एक किसिमको मजा चाहिँ आउँछ।
एकदमै मजा छ त्यसमा, एउटा खालको रियल मलाई म आफू पनि अलिक धार्मिक छु, आध्यात्मिक छु होइन, र मलाई एकदमै मन परेको चाहिँ आध्यात्मिक पार्ट हो। र अब आर्टिस्टको आफ्नै एउटा एक्टिङ, आफ्नो एउटा प्रतिभा त भइ नै हाल्छ होइन, तर त्यहाँ कुनै खोट लाउने ठाउँ छैन क्या। एउटा आमाले आफ्नो छोराप्रति गरेको, एउटा भाइ रक्षक भएर दिदीले बहिनीलाई जोगाएको, एउटा प्रेमिकाले प्रेमिका गरेको र एउटा प्रेमिकाले फेरि आफ्नो प्रेमिकालाई खोज्न जाँदा होइन जुन खालको एउटा त्याग गरेको छ, त्यसमा सबै कुराहरू रियल यस्तो लाग्यो कि नसिदियोस् मुभी, अझै हेरिराख्नु भन्ने फिल भयो।
क्यानभास एकदमै दामी नै छ फिल्मको, सिनेमाटोग्राफी एकदमै अब्बल छ, ब्याकग्राउन्ड स्कोरदेखि लिएर काम, चलचित्रको कलाकारको काम, जुन कथामा कलाकारले क्यारेक्टर निभाउनु भएको छ, राम्रो गर्नु भएको छ। र निताको त एकदम A1 छ एक्टिङ, त्यो त कुरै भएन होइन।
एउटा चलचित्रकर्मी, मेकर र अभिनेत्रीलाई यो ह्रस्व दीर्घ चाहिँ कस्तो लाग्दछ?
क्यानभास एकदमै दामी नै छ फिल्मको, सिनेमाटोग्राफी एकदम अब्बल छ, ब्याकग्राउन्ड स्कोरदेखि लिएर काम, चलचित्रको कलाकारको काम, जुन कथामा कलाकारले क्यारेक्टर निभाउनु भएको छ, राम्रो गर्नु भएको छ। र निताको त एकदम A1 छ एक्टिङ, त्यो त कुरै भएन होइन। हरिहरजी पनि जच्नु भएको छ, किनभने हरिहरजीको मैले बेला बेला कता कता सुनिरहेको थिएँ, हाई हरिहर हिरो भनेर सुनिरहेको थिएँ, तर हरिहरजीलाई जुन क्यारेक्टर दिएको छ त्यो क्यारेक्टरमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। र एकपछि अर्को ट्विस्टले गर्दाखेरि मान्छे छक्क पर्छ कि सोच्नै सक्दैन मान्छेले कि ह्रस्व दीर्घमा के आइरहेछ भनेर।
जस्तो अब ह्रस्व दीर्घ भन्ने बित्तिकै बलिउडका कति धेरै कलाकार भन्ने एउटा दर्शकलाई चाहिँ साउथ जस्तो भने ट्रेलर हेरेर कतिपय इन्डियन बलिउड जस्तो भने त्यो हेर्दै गर्दाखेरि त्यो ठ्याक्कै उता कतिपय दर्शकले वाह भन्छ नि, त्यो मेकिङलाई लिएर त्यस्तो छ होइन?
हो, छ, मेकिङ त एकदमै राम्रो छ र मलाई खुसी पनि लाग्छ, किनभने साउथको कलाकारहरू होइन, भारतीय कलाकारहरूलाई लिएर आएर एउटा ठुलो क्यानभासमा चलचित्र उतार्नु पनि एउटा चुनौती हो नि त। त्यो चाहिँ काम निभाउनु भएको छ निता र हरिहरजीले, उहाँहरूलाई बधाई दिनुपर्छ हामीले।
ओके, अब यो जस्तो अब अरू थुप्रै कलाकार नेपालका यति धेरै बलिउडका त्यसरी आउँछन्
दर्शक आउनुपर्छ। मलाई के लाग्छ भने दर्शकको टेस्ट नै फरक हुन्छ। हेर्नु, मैले यो दर्शकले यो हेर्नै पर्छ भन्दा पनि दर्शकको टेस्ट फरक हुन्छ, तर पनि बजार यति धेरै अगाडि बढिसकेको छ, अहिले त स्वर्णिम युगमा छौँ हामी होइन। नेपाली चलचित्र उद्योगले वास्तवमा भन्यो भने यो कालखण्ड भनेको चाहिँ नेपाल चलचित्र चलिरहेको छ भनेपछि भविष्य उज्जवल देख्छु म चाहिँ।
यतिखेर नि। अब तपाईँ फिल्म इन्डस्ट्रीको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले नेपाली फिल्म इन्डस्ट्रीलाई छक्का पन्जा जस्तो ब्रान्ड दिनुभएको छ होइन? छक्का पन्जा, कबड्डी, अब अहिले त बाह्र गाउँ जोडिनु पऱ्यो धेरै कमाउनेहरूमा, अब पूर्णबहादुर त सबभन्दा वानमै आइदियो होइन?
पूर्णबहादुरको सारङ्गी।
अब को अगाडि को पछाडि भन्न नसकिँदो रहेछ क्या। अहिले अस्ति भर्खरसम्म बाह्र गाउँ भएको थियो, फेरि पूर्णबहादुर, अब ह्रस्व दीर्घ होला कि अर्कोबाट फेरि छक्का पन्जा होला कि तलमाथि भइरहन्छ होइन? यो देख्दा कस्तो लागिरहेछ अहिले यति धेरै करोडौँ करोड, 2-4 करोड होइन, 30 करोड 40 करोड कमाउनेमा पुग्यो नि नेपाली फिल्म।
मलाई के लाग्छ भने चलचित्र राम्रो बनाएपछि नेपाली दर्शकले नेपाली फिल्म नै खोजी खोजी हेर्नुहुन्छ र रेकर्ड भन्ने कुरा चाहिँ रेकर्ड तोड्नको लागि नै रेकर्ड भन्ने शब्द राखिएको हो के। मलाई के लाग्छ भने छक्का पन्जाको रेकर्ड कसैले तोड्छ अनि त्यो रेकर्डलाई फेरि छक्का पन्जाले तोड्छ होला या अन्य कुनै फिल्मले तोड्छ होला। त्यस कारणले गर्दा रेकर्ड तोडिराख्दाखेरि त आखिर उपलब्धि भनेको कसलाई हुन्छ त? नेपाल चलचित्र उद्योगलाई हुन्छ, किन सबैभन्दा राम्रो राम्रो फिल्महरू बनिरहेका हुन्छन्, त्यो बनिराख्दाखेरि त हामीलाई नै फाइदा हो नि त चलचित्रकर्मीलाई। त्यही भएर दर्शक जिन्दाबाद भन्छु म।
ह्रस्व दीर्घले रेकर्ड तोडोस् भन्ने शुभकामना हो तपाईँलाई।
रेकर्ड तोड्नुपर्छ, फेरि हामीले रेकर्ड राख्नुपर्छ, फेरि तोडिनुपर्छ। म चाहिँ त्यसरी नै लिन्छु, म त पोजिटिभ कुराहरू लिन्छु, किनभने आफ्नो फिल्म मात्रै कमाओस् होइन क्या, सबैको फिल्म कमाएपछि नेपाली चलचित्र उद्योगलाई इस्ट्याब्लिस हुनलाई टेवा पुग्छ जस्तो लाग्छ।
नमस्ते, ह्रस्व दीर्घ टिमलाई शुभकामना छ। विशेष त आजबाट हलमा फिल्म आएको छ, एकदमै हामीले प्रतीक्षा गरेको एक्साइटेड पनि थियौँ। आज अब फिल्म हेऱ्यो, एकदमै राम्रो बनेको छ, शुभकामना छ। र यो चाहिँ साउथ स्टाइलमै त्यो चिजहरू देख्न पाइन्छ, एकदम मजा लाग्यो।
धेरैले चाहिँ इन्डियन फिल्म जस्तो, साउथ फिल्म जस्तो भनिरहेका छन् कि साउथ इन्डियन जस्तो होइन, त्यो लाग्छ हामीलाई हेर्दाखेरि त मजा आउँछ।
होइन, हामी चाहिँ अब कस्तो भने नेपाली फिल्म चाहिँ अहिले अर्ग्यानिक, अब जस्तै अहिले पूर्णबहादुर सारङ्गीले चाहिँ बजार तताइरहेछ। मैले त्यो नेपाल टुर गर्दाखेरि यो फिल्म चाहिँ चल्नुपर्छ है 2 महिना जति हलमा, किनकि यो हाम्रो कथा हो, हामी हिरो हो यसको, हाम्रो कथा हिरो, हाम्रो चाहिँ अर्ग्यानिक, हाम्रो माटो, हाम्रो झुपरी जहाँ हामी जन्मेर आयौँ, हाम्रो चिज है। यो चाहिँ नेपालले मन पराउनुपर्छ र सुपर डुपर हिट हुनुपर्छ। मैले विजयजीलाई भन्दा यसले 30 करोड कटाउनुपर्छ, तपाईँको चाहिँ अब प्राइस पनि 30 देखि 40 लाखहरू गर्छ भनेको थिएँ। अहिले फेरि ठ्याक्क अब अर्ग्यानिक आइरहेको बेलामा यो एउटा एक्सन टाइपको, त्यहाँमाथि अलिकति त्यसमा पनि कमेडी अलिक छुट्टै प्याटर्नको आयो नि, त्यसले गर्दाखेरि अब मलाई चाहिँ यसको कस्तो लाग्यो भने नेपाली फिल्ममा जस्तै हिन्दीमा देखेका हामीले त्यो सुपरस्टार आर्टिस्टहरू ल्याएर एउटा काम गराउन सक्नु नै एउटा नेपाल फिल्म इन्डस्ट्रीको चाहिँ एउटा ठुलो चाहिँ सफलता जस्तो लाग्छ मलाई। अब फिल्म त भोलि दर्शकले हेर्नुहुन्छ फेरि।
भनेपछि त्यस्तै दर्शक ओहिरिने सम्भावना छ पूर्णबहादुरमा जस्तै देख्नु भएको छ?
अब यस्तो हुन्छ, हरेक फिल्महरूको कथाहरू आफ्नो आफ्नो बोकेको हुन्छ होइन। जस्तै अब अस्ति भर्खरै मैले बरेन बहादुर खेलेँ, त कमेडी थियो, लभ स्टोरी थियो, अलिअलि त्यो टाइपको थियो। जस्तै कुन मुभी फेरि कति बेला कोही मुभीहरू राम्रो भएर पनि मान्छेहरू आइरहेको छैनन्, तर अहिलेको समय चाहिँ के छैन, अलिक लक्की टाइपको छ। यो तिजपछि, जो तिज सकेपछि चाहिँ अहिले हलमा नेपाली अडियन्स मतलब हाम्रो दर्शकहरू नेपाली फिल्मप्रति चाहिँ अलिकति धेरै चाहिँ आकर्षण बढिरहेछ, उहाँहरू आइरहनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छ भने अब हामी त एउटा आर्टिस्ट हो, हामीले चाहिँ भन्ने हामीले गर्ने एउटा आफ्नो धर्म छ, तर अडियन्सले हेरेर छोएपछि फिल्म चल्छ भन्ने कुरो चाहिँ अब उदाहरण अहिले तपाईँले देखिरहनु भएको छ पूर्णबहादुरको सारङ्गी र अन्य अगाडिको फिल्महरू पनि राम्रो चल्यो, छक्का पन्जा, बाह्र गाउँ, ज्वाइँ साहब होइन, राम्रो, खुसमा पनि राम्रै चल्यो यो पछिल्लो लटका फिल्महरूमा। अब यो अब त्यसपछि अहिले चलिरहेको फिल्ममध्येमा अहिले आएको फेरि ह्रस्व दीर्घ, यो फेरि हामीले हेरिरहेको मुभीभन्दा फरक छ। त्यसले गर्दाखेरि दर्शकहरूलाई मनपर्छ यो फिल्म भन्ने म, किनकि फिल्म त समग्रमा इन्टरटेनमेन्टको लागि हेरिन्छ। अब मैले के हेरेर खुसी हुने भन्ने कुरा मेरो र अरू तपाईँको भावना ठ्याक्कै नमिल्न सक्छ। त्यसले गर्दाखेरि एकचोटि हेरिदिनुहोस्, किनकि नेपाली फिल्ममा अब हिन्दीको कलाकार ल्याएर काम गराउनु भएको छ, तपाईँहरूलाई पनि एउटा ओहो नेपाली फिल्म कसरी गर्यो होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि एकचोटि सबै टिमलाई, हरिहरजी, निता ढुङ्गाना, चन्द्र पन्त लगायत सबैलाई विशेष शुभकामना पनि छ नेक्स्ट प्रोजेक्टको लागि। Thank you.